अब गइमा आज बाजे बोजू भेट्न जाँदैछु।
म त यस्तो यस्तो।
पछाडि पो भेट्नु पायो नातिनीसँग काठमाडौँ नै बस्नु।
लु कहिले
नातिनीको लु ए डल्लोबाट बनाएर ल्याइदिएको के भन्छ यसलाई अहिलेको नयाँ डिजाइन। ल जेठी छोरी आयो त तपाईँको नि।
आइस र त यहाँ।
फोनमा हेर्नु त यता भेटिसके एकछिन चाहिँ भेट नभएको त मम्मी खस्नुभन्दा अगाडिदेखि होला, 12-13 वर्ष भयो कि 14। लु जाऊ। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै खुसी छु, सन्चै छु। अनि सो आज चाहिँ हाम्रो यात्रा चाहिँ हाम्रो चाहिँ 1:30 बजीको गाडी छ। अनि 1 बजीदेखि चाहिँ मामालाई चाहिँ सायद हामी बेलुकी पुग्छौँ होला, अफकोर्स अवश्य पनि बेलुकी पुग्नेछौँ। अनि हामी घरबाट चाहिँ भाउजू, म, नानी हो। अनि त्यसपछि उताबाट चाहिँ मेरो दुईटा छ्यामाहरू हुनुहुन्छ। अनि दुईटा छ्यामाहरू पनि आधी बाटोबाट चढ्दै हुनुहुन्छ। अनि चाहिँ हामी चाहिँ सबैजना भेटेर रमाइलो गर्नेछौँ। मामालाई गएर चाहिँ धेरै समयपछि, धेरै वर्षपछि एकदम धेरै खुसी। अनि सो म चाहिँ यहाँनिर सामान प्याक गर्नुपर्ने छ कोसेलीहरू। यस्तो छ हालत। अब यसमा चाहिँ अलिअलि यो बाजे बोजूको लागि अलिअलि सामान छ क्या साथीहरू। यहाँ चाहिँ यो चाहिँ यसरी हाम्रो भाउजू रेडी हुनु पनि खै के यता गर्दा त्यता गर्दा के के। बुवा रोटी माथिबाट लाउने कि मुनिबाट? मुनिबाट लाउँ होला, कम भएछ अरे, मैले त हेरेको पनि छैन।
अघि होइन मान्छे अलिअलि बाँड्यो होइन,
खै हेरौँ कति भएछ। ए धेरै भएछ त, अनि यति भएपछि त भइहाल्यो। कहाँको कमीला आइरहेछ त फेरि। के छ अब
यो माथिबाट लाउँदा हुन्थ्यो बरु।
अन्त किचिन्छ माथिबाट लाउने हो।
कुन चाहिँ त्यो थाल पारेर लगाऊ, त्यो लगाउने, त्यो थाल पकाएर लगाऊ, पकाए यसरी।
यो पनि यो छर्के बनाएर लगाउनु।
ए होइन होइन,
यो बाउ छोरीको दिमाग पनि छैन, टेन्सन पनि छैन।
यो त्यसो त्यसो
मिनु नेभ्यो खेप्सेन हो पाराङ बाघ होइन, मेरो बुद्धि छैन भन्नुहुन्छ हाम्रो बुवाले साथीहरू।
यो
नानीसँग हिँडेपछि साथीहरू यस्तो हुन्छ कोसेली त नानीको थाङ्नाहरू।
लु
यो चाहिँ लु बान्नु माथिबाट थोरै। बुवा
गुम्मा
गइमै, बुवा गइमै। यो निन्द्रामै उठेर नि साथीहरू अब चाहिँ हामी लाग्यौँ। कहिले पुग्नु अब त्यो गाडी पाउने ठाउँमा हिजोको अस्ति म आएको ठाउँदेखि नै आउनुपर्छ। अनि त्यहाँदेखि गाडीमा गएर चाहिँ माथि छ्यामाहरू भेटेर अब चाहिँ ननस्टप गाडीमा जाने हामी। पहिले पहिले हामी यतातिर कति रमाइलो गर्थ्यौँ, घाँसहरू चोर्न जान्थ्यौँ। अनि यहाँ चाहिँ एकजना दाइ झुन्डी मन भएको नि त उहाँ अगाडि। अनि चाहिँ त्यो कस्तो भाउजू आउनु भएन, डर पो लाग्यो, यहीँ बस्नु पऱ्यो एकछिन। कस्तो ठुलो जङ्गल छ क्या। अनि यहाँदेखि पारी चाहिँ बाहुन गाउँ हो हाम्रो। ऊ माथि स्कुल देख्दै हुनुहुन्छ नि साथीहरू, त्यो स्कुल पढेको पाँचसम्म म। अनि मेरो पुन्टीले पनि हेर्दैछ, यसको चाहिँ निन्द्रा बिच्केको थियो, अहिले चाहिँ फेरि उठ्यो। कस्तो देखेको छ मेरो पुन्टुलाई, कपाल पाटेर राम्रो नराम्रो देखेको रहेछ त। बुढा माउली गएको, बुढा माउली गएको, बाबाको माउली गएको, बाबा नगएको माउली नगएको, बाबा र फुपू नगएको कति वर्ष भयो। कस्तो आउँदैन हौ भाउजू पनि। ल अब चाहिँ साथीहरू हामी चाहिँ जाँदैछौँ। स्पेसल मान्छेहरूलाई देखाउने नै छु। मेरो बाजे बोजू तपाईँहरूले देख्नु भएको छैन, देखाउने नै छु। अनि मेरो मामाहरू पनि तपाईँले देख्नु भएको छैन। कान्छा मामा चाहिँ नआउनै पर्ने भयो, किनभने हाम्रो छ्यामाहरूकोमा बस्नुहुन्छ नि त कान्छा मामा चाहिँ। अनि छ्यामाहरू माउली जानु भएपछि घरमा हेरिदिने मान्छे पनि हुँदैन नि त, त्यही भएर भाउजू आउनुभयो। अब अझै उतादेखि भारी थपिन्छ। यो के भारी हो र भाउजू? उसको मम्मी आएको त म तम्सेर हेरेको हौ।
देखिगयो नि नदेख्दासम्म मात्रै। ल ल पानी पर्नु थाल्यो त भाउजू। बाटो पनि यस्तो छ फेरि। यो खने, यो त हाम्रो बाबुहरूले खनेको बाटो होइन। मेरो त बिस्तारै बाटो कति अप्ठ्यारो। पानी पर्यो। गएर अब चिसो चिसो किन्नु पर्ने छ। चौचौ चौचौ बाटो यस्तो अप्ठ्यारो छ हाम्रो मामाली जाने बाटो भन्नु अरे के। साथीहरू यसको गुनासो पनि सुन्नु है ल। 2 मिनट यसको गुनासो पनि सुन्नु होला साथीहरू, 2 मिनट यसको गुनासो सुन्नु होला। मान्छे यहाँ आफूले बोक्नु परेको छ। यसको गुनासो सुन्नुभयो साथीहरू। साथीहरू केही पसिना पनि, गर्मी पनि त्यस्तै, अनि तिर्खा पनि त्यस्तै लाग्यो। चिसो पानी खानु मन लाग्यो। ए 4-5 वटा रेडबुल लगेर जानु भने बाजु बाजु रेडबुल चिसो।
तल धारामा त
ल अब चाहिँ हामी एकछिन विश्राम। भारी हामी चाहिँ मिलमा पुग्यौँ। मिल
ल एउटा देखानु।
धेरै समयपछि म चाहिँ एकदम धेरै खुसी छु। म चाहिँ आज बाजे बोजू भेट्न जाँदैछु, तर हामी चाहिँ राति पुग्छ त्यो त मलाई थाहा भएकै कुरा हो। मेरो मौली यहाँदेखि चाहिँ धेरै टाढा छ, त्यसैले हामी राति मात्रै पुग्छौँ। सायद रातिको रियाक्सन के कस्तो होला नहोला अब त्यो त भरे नै पुगेर थाहा हुन्छ, तर भोलि बिहान चाहिँ एकदम रमाइलो हुनेछ। अब यहाँदेखि मेरो पालो भारी बोक्नुपर्ने, यस्तो छ जिन्दगी। लु जाऊँ छिटो छिटो गरेर उतै सपिङ गर्नुपर्ने छ। लाग्यो है लाग्यो भारी बोकेर गुराँसले केही गर्न सक्दैन भन्ने यहाँ हेरी यसरी भारी बोक्नुपर्छ। कति गरौँ गरौँ भारी बोकेर जानुपर्छ। अझै पर कम्ता धेरै भारी छैन, अब किन्नु बाँकी नै छ होइन त हौ। गर्मी पनि त्यस्तै फेरि के विधि गर्मी पोले भएको, साथमै पङ्खा बोकेर हिँड्नु जस्तो। गाउँघर भन्नु मात्रै मिठो हावा पनि आउँदैन हौ। ल हामी चाहिँ जाँदैछौँ। मलाई यति धेरै आमाको याद आइरहेछ नि। सानोमा हाम्रो आमासँग मौरी जान्थ्यौँ कि, अनि एकचोटि दाइ र म गएको है, अनि हिँडाएर लानुहुन्थ्यो। पहिले पहिले गाडी पनि चल्दैन थियो, अनि हिँडाएर लानुहुन्थ्यो क्या। अनि हिँडाएर लाँदाखेरि मेरो ठोकिएर अहिलेसम्म पनि त्यो मेरो खुट्टाको नौ एउटा नौ चाहिँ छैन क्या। अनि आज चाहिँ धेरै आमाको याद आइरहेछ। मौली यसरी जान्थ्यौँ कि, मम्मीले यसरी नै कुम्लो कटारो बोक्नुहुन्थ्यो, अनि हामीलाई डोलाउँदै लानुहुन्थ्यो, याद आयो। सो आज चाहिँ धेरै आमाको याद आइरहेछ। I miss you आमा। हामी चाहिँ यहाँ आइसक्यौँ अनि हामीले चाहिँ यहाँ चिसो चिसो रेडबुल सेडबुलहरू किन्दैछौँ बाजे बोजूलाई होइन, किनभने बाजे बोजूले जाँड रक्सी खानुहुन्न नि त, अनि त्यसैले जाँड रक्सी चल्दैन हाम्रोमा चाहिँ। अनि बाजे बोजूले चाहिँ जाँड रक्सी छोड्नु भयो, निकै वर्ष भइसक्यो बाजे बोजूको जाँड रक्सी चल्दैन। त्यसैले हामी चाहिँ चिसो चिसो रेडबुल सेडबुल लगेर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँ किन्दैछौँ, भोक पनि लाग्यो, खाजा पनि खान्छौँ, अनि गाडी आउँछ अनि हामी जान्छौँ। लु रक्सीको सट्टा लिम्बूहरूको चाहिँ यही रीतिरिवाज। तपाईँको चम्पामा एक कार्टुन लगाइदिनु, त्यति गरिदिनु अहिले ल। हाम्रो कोसेली चाहिँ यो मात्रै थियो घरमा आउँदा, अहिले यो पनि थप्यो। यहाँ चाहिँ कार्टुन चिसो अनि रेडबुलहरू छ। हुँदैन खाजा बनाइदिनु न मिठो ग्रेभी टाइपको। जुत्ता चाहिँ मेरो हिजै खाजा बनिसक्यो, यता सासा र स्यासा गरेर खानु थालिसक्यो। चौचौ भनेपछि त होइन सासै नफेरि होइन।
त्यति साह्रो त होइन।
गाउँको गाडीहरू 1 बजे 3 बजिसक्यो। त मलाई त ड्राइभरलाई म यस्तो थर्काउनु मन लाग्यो, चिनेको छैन। बा त्यो मौली वारिपारिपट्टिको मान्छेहरू हो कि यस्तो रिस उठिरहेछ। तपाईँलाई रिस उठेको छैन भाउजू?
म त यहाँ आउँदैछ।
तिमीहरूलाई त के को सुर्ता। म 3 घन्टा पछाडि गाडी आयो है। अब चाहिँ हामी जाँदैछौँ। बल्ल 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 मौलीको गाडी आयो। मौली पनि धेरै वर्ष पछाडि गएर पनि होला, अब कुन गाडी कुट्छ कुन खाने हुँदैन होइन। नेता हाम्रो भाउजू चाहिँ झ्यालै खोज्दै थियो। म त सकेसम्म मामाकै बाइकमा जाउँ भनेको, अब पावा भन्ज्याङमा पर्खेर बस्नु भएको छ कि छैन थाहा पनि छैन। अब चाहिँ म फोन गर्छु मामालाई, अनि हामी जान्छौँ। छ्यामाहरू पनि आउँदै हुनुहुन्छ अरे। ल अब चाहिँ हेर्दै गर्नु। मौली जाँदैछ हाम्रो छ्यामा चाहिँ। अब चाहिँ छुट्नुपर्छ होला होइन। तपाईँहरू गाडीमा जानु, म बाइकमा जान्छु। ल लु पुग्छ। कति छ? पुगेन भने म दिन्छु त।
भाउजू राम्ररी आउनु नि छेमासँग। ल ल, हाम्रो मौली चाहिँ पावा भन्ज्याङबाट जान्छ नि त, सो त्यही भएर अब चाहिँ हामी मामा पनि पावा भन्ज्याङ आउनु भएको रहेछ। अनि मामाको बाइकमा जाँदैछु म चाहिँ, मेरो माइला मामाको बाइकमा। अनि गाडीमा त चेप्पा चेप भयो कि, गाडी पनि अब मौलीतिर जाने गाडी त्यस्तै त हो नि होइन, सिमेन्टहरू त्यत्रो धेरै लोड गरिरहेछ। त्यही भएर म चाहिँ मामाको बाइकमा जान्छु। मामा बाई बाई, जाऊ जाऊ। यस्तो छ सामान अनि यस्तो छ गाडी। मामा नलडै लानु है,
कति लडिन्छ लडिन्छ नि अब।
हिलोमा कि कुदाउनु आउँदैन साह्रै आज। मेरो माइला मामा, मैले अघि नमस्ते त गरिसकेँ।
बुस हल्लिँदैछ क्या, भेटेन मैले।
अब चाहिँ हामी जान्छौँ। मामा उता मौलीमा एटिएम छ?
छैन नि
कता छ?
एटिएम कहाँ उता छ त? यो लगाऊ पछाडि हिलो उछिटिन्छ क्या यसको,
किन? अनि तपाईँ चाहिँ होस्, म यत्तिकै होस्, माथि गएर लुगा चेन्ज, अनि भोलि धुने नि त।
हिलो उछिटिन्छ क्या पुरै, लास्टै हिलो उछिटिन्छ।
म लुगा,
यता त लास्टै जाडो होला नि याद भयो।
म चाहिँ मामाको बाइकमा गएँ साथीहरू। ब्यागमा बोकौँ कि तपाईँ बोक्नुहुने? जाडो हुँदो रहेछ नि यतातिर त। म त झन् अघि त मौरीसम्मको यात्रामा हो। अब चाहिँ म चाहिँ धन्न छ्यामाहरू भाउजूहरू चाहिँ गाडीमा, बाटो त यस्तो पो छ त। ल मामा भन्जेको त कुरा भेट नभएको त लगभग मम्मी खस्नुभन्दा अगाडिदेखि होला, 12-13 वर्ष भयो कि 14-15 वर्ष भयो। म कति वर्षको हुँदा भेट भएको हाम्रो माइला मामा, बरु जेठा मामा र कान्छा मामासँग चाहिँ भेट भएको है।
तिमी त सानो थियो त्यतिखेर।
मामा विदेश, तपाईँ धेरै विदेशको विदेश बस्नुभयो नि त। गाडी चाहिँ ऊ पारी आउँदैछ, कतिखेर ल्याइपुऱ्याउँछ गाडीले। मौली पुग्नु पुग्नु आँटी मऱ्यो कि अझ आधीका आधी पनि पुगेको छैन। बाबु नभेटेको धेरै वर्ष भयो नि त। मामा हौ तपाईँको बाइक पछाडि बस्दा त हौ। मेरो मौली चाहिँ फुल्पा लुङ्रुपा कि वासुम्पु भन्छ, लुङ्रुपा फागोहरू वने फागोहरू। मेरो मौली मौली आइपुग्यो। ओ धेरै समय धेरै वर्षपछि हुन्छ माथिबाट आयौँ। यो चाहिँ ए मामा, ल म त मौली पुगिन्जेलसम्म भ्लग गर्ने हो। खै बाजे बोजूलाई भेट्नु मन लागिसक्यो। लुगा पनि चेन्ज गरेको छैन। यो चाहिँ मामाको रेनकोट है। साथीहरू हेर्नु ल, को को एक्साइटेड हुनुहुन्छ मेरो। ए मौली घर त कान सुन्नुहुन्छ बाजे बोजूले?
राजाले अलिक धेरै बोल्नु
बाजु बाजु नमस्ते, सेवारो बाजे, सेवारो आमाइ नि त सेवारो ढोकी। खोइ मामा, ब्याग आमा, मामा नमस्ते, सेवारो। मालाहरू त सन्चै हुनुहुन्छ? फुलहरू पनि सजाएर मौली त
अरू त गाडीमा आउँदैछन्।
ठुलो पनि भएछ अलि अस्ति भन्दा
मैले त
यस्तो भएको यस्तो
बुढी मान्छे त कति वर्ष पछाडि पो भेट्नु पायो।
होला नि।
म त बाजे बोजू भेटिसकेँ एकछिन चाहिँ।
आइस भयो काका।
आइपुगे, कस्तो गाह्रो भयो। यता त कस्तो राम्रो पो रहेछ त ठाउँहरू त, आमामा किवीहरू फलेर के त धेरै वर्ष पछाडि आएर पनि होला। फुलहरूले सजाएर मामाले फुलै फुलले घर सजेको रहेछ त।
ल्याएको
सेम मेरो आमा जस्तै देखि पठाएर अघि त एकछिन त। अनि मामाले चाहिँ मलाई फेरि कान्छी छ्यामा जस्तै देख्नुभयो अरे। म कान्छी छ्यामा जस्तै छु बोजू,
साइडबाट हेर्दा त सेम देखिन्छ नि।
जस्तै देख्छ।
तर बेलैमा मामाले चाहिँ बाइकमा ल्याइपुऱ्याउनु भयो, अरू त आउनै बाँकी छ।
हुँदा त सानो थियो त,
मेरो बोजू त कति कति वर्ष पछाडि पो भेट्नु आयो नातिनी।
15 वर्ष भन्छ।
बाजे कान सुन्दैन है मेरो बोजू त। अब जाऊँ ल नातिनीसँग काठमाडौँ नै बस्नु,
लु कहिले जाने?
लगिहाल्छु म त भोलि नै। म नि त मेरो बोजू पहिले जेठी छोरी आयो त तपाईँको नि
तपाईँ आइस र त यहाँ खुसी भयो होला नि।
के पो भन्छ पहिले। कति राम्री भइरहेछ मेरो बोजू त,
सबै गाडी
हेर
स्पेसल मान्छे मेरो
कहाँ झोलामा
सब।
यत्रो झ्याम्डुङ झ्याम्डुङदेखि तल त्यहाँ आमासँग बस्दाखेरि नि
जुम्रा हेरिदिन्थे नि भन्नु न।
जुम्रा थियो, सबैको जुम्रा थियो, त्यो त म्याचको त बिखै छैन
मेरो बोजू त यी त दाँत छ कि छैन? छैन, दाँत छैन।
छैन।
ए
मधुको यहाँको त छ होला, हालिदिन्छ पनि पनि।
अहिले जाऊँ क्या लिनलाई, टाइम छ त।
अब हिँडौँ।
अब हिँड्दाखेरि ठिक्क पुग्छ। मेरो बोजूलाई भेटिसके। यता मेरो बाजे छ। अब बाजे आउनु न, के गर्दै हुनुहुन्छ? नातिनी आइसक्यो त हो। अनि मेरो बाजेलाई त यहाँ छ फोनमा हेर्नु त, यता हेरेर हाँस्नु न।
कहाँ छ?
नातिनी आयो त धेरै वर्ष पछाडि भेट्नु नि, काठमाडौँबाटै आएको नातिनी बाजे बोजूलाई भेट्नु।
काठमाडौँदेखि हिँड्ने पो अस्ति नै पो आएको छ भन्थ्यो।
अस्तिको दिन आइपुगेको।
हो के अस्ति पो आएको छ भन्थ्यो।
अस्ति आएर पनि
बाजे बोजू कहिले पनि बुढाबुढी नहुने भयो अब होइन?
अब बुढाबुढी त डाँडामा मात्रै
अब
हाम्रो आमा मरेको कति वर्ष पो भयो? कति वर्ष भयो?
कति वर्ष भयो म बिर्सी गएँ।
12-13 वर्ष भयो भयो नि।
छ।
भयो त्यति चाहिँ भयो होला।
सबभन्दा पहिले हाम्रो मम्मी खसे है, अनि कान्छी छ्यामा, काइली छ्यामा,
अनि कहिले अनि
अब त्यही माइली र साइली छ।
काका दुई
अनि बाजे बोजू चाहिँ जे गरे पनि भर्खरकै देखिनु छैन।
छैन छैन
नाता नातिनी छौँ त नि।
उनीहरू तिनीहरू छ।
ल लु बस्दै गर्नु ल, हामी कोसेली ल्याएर आउँछौँ।
ल
बज्यूको लागि रोटी पोलेर ल्याएर आएको छ रोटी।
ल ल ल ल
ल हामी चाहिँ कोसेली लिनु गएको हो। अघि मामा र म चाहिँ बाइकमा आइहाल्यौँ, फेरि हिँड्दै अब सामान लिनु गएको। जेठा मामा चाहिँ घरमै यताउति गर्ने भनेर म चाहिँ बाजे बोजू भेटाइसकेँ, हेर्नु पनि भयो होला। अब चाहिँ हामी कोसेली लिन जाँदैछौँ, हेर्दै गर्नु। ऊ पर गाडी आइसकेछ, हामी चाहिँ जाँदैछौँ। चिप्लो न चिप्लो बाटो पनि। उफ मामाले बोकिहाल्नुहुन्छ नि। यो गम्बुट चाहिँ कसको?
ऊ त्यो माथि घरको राख्नुपर्छ बाटोमा।
छ्यामाहरू भेटिसक्यो, जाउँ ल।
सकिँदो रहेछ।
लु जाउँ दिनु बुहारीलाई। बज्यूले भन्नुभएको कि म कान्छी छ्यामा दुरुस्तै भयो अरे, मलाई त भेट्ने बित्तिकै रुनु भयो अनि। ल हामी चाहिँ गयौँ है, कम त उकालो छैन त माथि। अब आएको है गाडीले चाहिँ हामी चाहिँ जाँदैछौँ। मामाले यता बोक्दै हुनुहुन्छ, हजुरले त यो त मसँग मान्नै मान्दैन त। बुढा मौली आइपुग्यो तिमी? तेरो मम्मी आउनु पाएको थिएन, तँ लिएरै आयो। हेर्दैछ राम्रो मुटु खै चढ्नु उता जानु, कसरी हेर्दैछ।
नि।
ए तपाईँको बुलाकी पो हेर्दैछ बजु पनातिनीले त ला रुनु खोज्दैछ। बुढा माउली आयो, बाजु सेवारो गर सेवारो। अब यसले त तानिदिन्छ फेरि।
लाउने।
हामी चाहिँ लु मौली आइसक्यो अब। ए उसको बाबुले हेर्छ फोटो भिडियो अब है विदेशबाट। खाँदैछ त, आफू गर्छ त। ए पुन्तु पुग्यो मौली, कस्तो लाग्यो?
कहाँ देखि
छोराले नलिएको, बुढाले नलिएको नन्दले ल्यायो भन्नु न। छ्यामा तपाईँको कोसेली कुन अरे?
यता मेरो त थोरै मात्रै छ।
यति यहाँदेखि उता चाहिँ, यहाँदेखि उताको चाहिँ छ्यामाको कोसेली।
दुईजनाको पो त।
ए हो, अनि यता यता चाहिँ मेरो लु बाजु राख्नु ल।
हाम्रो त थोरै छ।
सेलरोटी गर्न सक्नु होला है।
को लडी जाँदैछ तिम्रो कसैले? को कोले रोटी पोलेको अरे?
भेट भइसक्यो त किन रुको प्यारी?
अनि त देख्दै पछि त आँसु निस्किन्छ फेरि।
यता साइली छ्यामा चाहिँ मेरो आमा जस्तै हुनुहुन्छ सेम। यता हेर्नु त, किन चाहिँ रुनु हौ? अनि
यता हेर्न है।
दाँत छैन होला, के खान्छ अब पुस्ता
खानुहुन्छ त, खानुहुन्छ त, यस्तो गर्दा त कमालो हुन्छ नि त।
भनेरै दुईटा
ल सबै त्यो त त्यो कपडाको लुङ्गी अस्ति एउटा किनिदिउँ दुईटा किनिदिउँ भन्दै तल सबै हिँड्दा केही भयो।
त्यो स्वेटर लिनु
यो खालको यो त
बाजे लिनु त घडी ल्याइदिउँ भनेको कसम पाएन, भोलि किन्नु जानुपर्छ ल। उताबाट आउँदा त बिर्सेछु, अनि बुवाले भनेर मात्रै याद भएको टोपी।
भयो त अनि किन गर्नु
यो कान्छा मामा अलिक दिनमा आउनुहुन्छ अरे, कान्छा मामालाई भिडियो कलमा अनि राखिदिनु ल। यस मामा चाहिँ यो कुन कुन लाउनु लाउनु तिमीले।
यो चाहिँ मैले राखिदिनु।
ल यहाँ हामीलाई किनिदिएको छ अन्त है त्यहाँ पनि
धन्यवाद धन्यवाद धन्यवाद।
लु हे यो के ल्याइदियो हौ यहाँ नातिनीले यत्रो महिना वर्ष हराएर अरे।
केही कमाइदिएको
यी लाउनु आफै हेर्नु त खोलेर
अब हेर्नु के भने अब कता बिल्कुल पनि कुन
यसरी हो। बाजेलाई त के ल्याइदिनु होइन, बाजेलाई चाहिँ ल्याइदिएको ल पोतेमा, हरियो पोतेमा, रातो लाउँदैन भनेर। लु थापिहाल्नु।
लगाइदेऊ न।
अब यो लाउनु
कपाल पनि फुली गएछ त नि हाम्रो बोजू त नि।
फुली गयो त
लु है नातिनीको लु राम्रो देखेर लाउनु।
राम्रो देखिए सक्छ
यो अर्को पनि थियो आमाको त
के
खै कहाँ छ देखाइहाल्नु त, लु लगाइदिइहालौँ।
हामीलाई पनि ल्याइदिएको छौँ
बज्यू यो राख्नु ल, पहिले के ल्याइदिएर लु।
यो अर्कै बनाइदियोस्।
उसले दिएछ
ए डल्लोबाट बनाएर ल्याइदिएको
फेरि नयाँ डिजाइन बनाएको।
अन्त
सबै लगाइदेऊ।
लु।
अर्को चाहिँ के हो? पेन्डल हो।
यो के भन्छ यसलाई अहिलेको नयाँ डिजाइन,
अन्त यो त अहिलेको नयाँ अरे हौ।
अहिलेको केटीहरूले लाउने नयाँ।
सरै।
ल हामी चाहिँ आइपुग्यौँ, अब अरू भोलि भिडियोमा। लु बाई।